नमस्ते, शुभ प्रभात सम्पूर्णमा स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज हामी लिएर आएका छौँ आजको सम्पूर्ण राशिफल, जहाँ 12 वटै राशिको दिन कस्तो रहनेछ भन्ने बारेमा चर्चा गर्नेछौँ। ग्रह नक्षत्रको चालले तपाईको जीवनमा कस्तो प्रभाव पार्दछ, धन, स्वास्थ्य, काम र सम्बन्धको क्षेत्रमा आजको दिन कस्तो रहनेछ। आउनु सुरु गरौँ आजको राशिफल। आज मिति 2082 फागुन 30 गते शनिबारको दिन। लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशि उनीहरूको लागि आज क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा करियरमा बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। प्रतिष्ठा बढ्ने दिन हो। वंश, कुल र पितृपक्षका विषयमा आकर्षण देखिनेछ। कार्यक्षेत्रमा पनि वरिष्ठ कर्मचारीहरू प्रसन्न रहनेछन्। अझ वृद्ध वृद्धा वा मान्यजनको सेवा चाकरी गरेमा भाग्यबल बढ्न सक्नेछ। उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै पुरस्कार वा सम्मान पाउन सक्नुहुनेछ अथवा कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। वृष राशि। वृष राशि उनीहरूको लागि आज नयाँ ठाउँको छोटो यात्राले आपसी सम्बन्धमा प्रगाढता छाउनेछ। सँगै बसेर छलफल गर्ने र मनका इच्छालाई सेयर गर्ने दिन पनि हो। सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। शत्रुले हानि पुर्याउन सक्दैनन्। व्यापारबाट र आर्थिक क्रियाकलापबाट सदा झैँ फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्नु उचित हुन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि आज पारिवारिक वातावरण सामान्य रहनेछ। घरायसी प्रबन्ध वा बन्दोबस्तमा व्यस्त भइनेछ। भावना र इच्छाहरूको कदर हुँदैन र मन अशान्त बन्न सक्छ। वातावरण तपाईँको पक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। दिगदारी र चिडचिडापन बढ्ने समय हो। शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट फुत्कने र आराम गर्ने अनुकूलता मिल्दैन, तर मनले नमानेको काम कुराबाट टाढा नै रहेको जाति। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि आज पेसागत सफलताका लागि प्रयास गरिनेछ। त्यसबाहेक पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुटाउनु पर्ने दिन हो। मनोरञ्जन, रमाइलो, घुमघाम र भेटघाटको समय हो। आफ्नो कुरा थोपर्नुभन्दा पनि पार्टनरको भावना बुझ्नु जाति हुन्छ। सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ र शत्रुले हानि पुर्याउन सक्ने छैनन्। सिंह राशि। सिंह राशि उनीहरूको लागि आज कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय हो। नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ। कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्ने परिस्थिति छ। निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुपर्छ। नयाँ बाटो पहिलाउन पनि सकिनेछ। कन्या राशि। कन्या राशि उनीहरूको लागि आज पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नीका बीचमा राम्रो समझदारी कायम हुनेछ। छोराछोरीको खुसीका निमित्त केही काम लुकाएर गर्नुपर्ने हुन्छ। सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन पनि हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले साथ दिनेछ। बौद्धिक क्षेत्र, चिन्तन मनन र दार्शनिक विषयमा सक्रियता देखाउने समय हो। आफू स्वयंले वा छोराछोरीका माध्यमबाट कुनै फाइदामूलक काम बन्न सक्छ, तर मन भावुकता र आनन्द प्राप्तिका लागि समेत आकर्षित बन्न सक्छ। तुला राशि। तुला राशि उनीहरूको लागि आज परिबन्ध र बाध्यतामा कुल्चिनु पर्दा मन निराश बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदा झन नरमाइलो लाग्न सक्छ। जीवनसाथी वा आत्मीय मित्रको प्रतिकूल स्वास्थ्यका कारण चिन्तित बन्नुपर्ने समय छ। समस्या र कठिनाइमा समय यापन गर्नुपर्ने दिन छ। कारोबारलाई नयाँ गति दिने प्रयत्न हुनेछ। आशाका पछि लाग्नु स्वाभाविक हो, तर पनि आज कसैको आश्वासन वा लोभमा भुलिनु भने हुँदैन। वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूको लागि आज अध्ययनमा रुचि जानेछ। मेहनतको राम्रो परिणाम प्राप्त हुन्छ। उपलब्धिमा साथीसँगै गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। धन धान्य र प्रतिष्ठाका दृष्टिले राम्रो दिन छ। साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ वा कुनै यात्रामा सँगै निस्किँदै हुनुहुन्छ भने साझेदारलाई आफ्ना विचार, इच्छा र बानीका बारेमा खुलस्त बताउनुहोला। सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ। तर सामाजिक गतिविधिमा सक्रिय हुँदा काममा बाधा पुग्न सक्छ। धनु राशि। धनु राशि उनीहरूको लागि आज सञ्चार वा नेटवर्किङका विभिन्न माध्यमले अलमलमा पर्न सक्छन्। पराईसँग व्यवहार गर्दा शब्दहरूको चयन र प्रस्तुतिमा ध्यान दिनुहोला। धनको सहजता देखिए पनि खर्च गर्नुपर्दा होस राखेर चाल्नुपर्ने समय छ। उपहार वा धन प्राप्त हुने दिन हो। त्यस्तै सिनियर कर्मचारी वा हाकिम समेत खुसी हुनेछन्। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। पार्टनरको इच्छा अनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। खर्च बढ्ने दिन भएकोले बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। आज 85% भाग्यबल रहेको देखिन्छ। मकर राशि। मकर राशि उनीहरूको लागि आज दैनिक र व्यावहारिक खर्चको मात्रा बढ्नेछ। कुनै गुप्त कारोबारका क्रममा हानि बेहोर्नु पर्ने समय छ। सचेत भएर काम गर्नुपर्ने दिन हो। उधारोमा गएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। दैनिक जीवन सहजताका साथमा बिते पनि कुनै कारणवश पतिपत्नीमा विचार नमिल्न सक्छ। तथापि समर्पण भाव र माया प्रीति कायम नै रहने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि आज शत्रु र प्रतिस्पर्धीले सामना गर्न सक्दैनन्। गरिएका प्रयासमा सुनिश्चित सफलता प्राप्तिको योग छ। धन सम्पत्तिको लाभ हुनेछ। दौडधुप गर्नुपर्ने काम, ढुवानी, यातायात वा मार्केटिङमा राम्रो छ। तर काममा आफू संयम उपस्थित भएर मात्र लाभ पाइने दिन हो। धनमालको सुरक्षाका लागि सतर्कता अपनाउने समय हो। अझ बाहिर निस्कने काम छ भने ताल साँचो बनाएको बलियो बनाएर साथै बहुमूल्य गरगहना नलाएको जाति हुन्छ। मीन राशि। मीन राशि उनीहरूको लागि आज ज्ञान र अनुभूतिमा वृद्धि हुनेछ। अड्डा अदालतमा अड्किएको कुनै काम गर्न अनुकूल समय छ। त्यस्तै कुनै बाँकी बक्यौता रकमको कारोबार मिलाउनु छ भने पनि आजको प्रयास फलदायी हुनेछ। शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तिगत विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ। आँट र हिम्मतले काम लिन सकेमा मनकै फाइदा हुनेछ। सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय जस्तो उज्यालो बन्न सक्छ, जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ र मनका धुसा हटेर जानेछन्। हस्त, आजको राशिफल यति नै। राशिफल के कस्तो लाग्दैछ तपाईँले प्रतिक्रिया दिन भने नभुल्नुहोला। भोलि पनि यस्तै राशिफल लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई हस्त, सबैमा शुभ दिन।